बोल्छु। जति बेला अन्याय हुन्छ गोर्खामाथि, जति बेला गोर्खामाथि अन्याय र अत्याचार हुन्छ, म त्यो जिउँदो हुँदा मात्रै बोल्ने मान्छे होइन। म मरे भने चिहानबाट उठेर आएर पनि बोल्छु। त्यो हिम्मत राख्ने मान्छे हुँ म। म फेरि ठुलो ठुलो कुरा गर्नु सक्दिनँ। मेरो कुरा फेरि विद्वानले बुझ्ने र मोटो मोटो किताबहरूले पढ्नेले मात्रै बुझ्ने हुँदैन। मेरो कुरा म जस्तै हुन्छ, भुइँ मान्छे जस्तै हुन्छ। अनि मेरो कुरा फेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले रोटी पोल्दा पनि सोच्ने, दाउरा काट्दा पनि सोच्ने, बारी खन्दा पनि सोच्ने खालको हुन्छ। दैनिक जीवनमा आम मानिसले के के सोच्छ त्यस्तो हुन्छ मेरो कुरा। अब म मेरो कुरा सुरु गरेँ। सर्वप्रथम हाम्रो एउटा नन पोलिटिकल अराजनीतिक सङ्गठन छ, जसलाई चाहिँ हामीले छुट्टै राज्य समन्वय समिति भनेका छौँ, सेपरेट स्टेट कोअर्डिनेसन कमिटी। त्यसको म साधारण सदस्य हुँ र यसको संयोजक चाहिँ सञ्जय थुलुङजी हुनुहुन्छ। अनि उहाँले मलाई, ल भाइ, जहाँ अन्याय र अत्याचार हुन्छ, जहाँ नि मान्छेलाई बोल्छ, जहाँ मान्छेलाई हेप्छ, त्यो जग्गामा गएर बोल्नु भनेर पठाउनु भएको। त्यसले गर्दाखेरि हामी यहाँ आएका छौँ। हाम्रो मान्छेलाई आर्थिक रूपले, अर्थनैतिक रूपले विभिन्न प्रकारले बङ्गाल र केन्द्रले ठग्दै ठग्दै आएको छ। त्यो कुराको निम्ति जहाँ जहाँ अन्याय अत्याचार हुन्छ र जहाँ जहाँ अन्याय अत्याचारको विरुद्धमा एक हुनुपर्छ भन्छ नि, हामी त्यहाँ गएको छौँ। हामी शारीरिक रूपले पनि उपस्थित भएका हुन्छौँ, हामी वचनले पनि बोलेका हुन्छौँ। म त भनिबस्छु, कतिले मलाई भन्छ के साह्रो बोलेको हौ, बोल्छ मात्रै बोल्छ मात्रै भन्छ। म त भन्छु, बोल्छु। जति बेला अन्याय हुन्छ गोर्खामाथि, जति बेला गोर्खामाथि अन्याय र अत्याचार हुन्छ, म त्यो जिउँदो हुँदा मात्रै बोल्ने मान्छे होइन। म मरे भने चिहानबाट उठेर आएर पनि बोल्छु। त्यो हिम्मत राख्ने मान्छे हुँ म। त्यसले गर्दाखेरि म युवाहरूलाई एउटा कुरा भन्छु, ऐना हेर्नु ऐना हेर्नु भन्छ नि मान्छेले, जा गएर ऐना हेर त भन्छ। जानु, तपाईँ याद गर्नुहोस्, साँच्ची नै ऐना हेर्दा ऐना देख्छ कि तपाईँलाई देख्छ? ऐना हेर्दा ऐना देखिँदैन, ऐना हेर्दा आफूलाई देखिन्छ। सर्वप्रथम दार्जिलिङै भएन, दार्जिलिङको नेताहरू भएन भन्दा सबभन्दा पहिला चाहिँ त्यो ऐना गएर आफूलाई देखिन्छ, सोध्नु म भए कि भइन भनेर। गुनासो गर्नु छोड्नुपर्छ। अब युवालाई दिशानिर्देश गर्नु, युवाहरूले गुनासो गर्नु छोड्नुपर्छ। 2017देखि एउटा एउटा भाष्य यहाँनिर जन्माएको छ। त्यो के भन्दाखेरि गोर्खाल्यान्ड अब हुँदैन भनेर। त्यो किन हुँदैन भन्दाखेरि चाहिँ 2017देखि यता 25 कति वर्ष भयो, त्यति वर्षमा चाहिँ त्यो आउने नानीहरूलाई चाहिँ के देखाइयो, अब गोर्खाल्यान्ड हुँदैन भनेर सिकाइयो। मेरो मामा श्यामदास लिम्बू, म सिङ्ला कमानु हो मेरो घर। मेरो मामालाई चाहिँ छातीमा गोली हानेर सिआरपीले माटो खुवाएर मार्नु भएको, उहाँ शहीद हुनुभएको। अनि त्यसताक हामी विस्थापित भएर हामी 8 महिना सिक्किममा बस्यौँ। लाको लुगा मात्रै लाएर गयौँ 8 महिना। यो लाको लुगामा यो बटममा लिखा परेको थियो, जुम्रा परेको थियो हाम्रो। अनि हामी त्यति विस्थापित भएर जाँदा चाहिँ एकजना फिटर्नी बोजू भन्ने हुनुहुन्थ्यो सिङ्ला कमानमा। उहाँ चाहिँ धेरै वृद्ध भएकोले गर्दा उहाँ भाग्नु भएन, उहाँ घरमै बस्नुभयो। अनि 8 महिना बास जब दार्जिलिङ गोर्खा पार्वतीय परिषदको सम्झौता भएर हामी पुनर्वास भएर सिक्किमबाट हामी घरमा आयौँ। त्यतिर त्यो बोजूले भन्नुहुन्थ्यो, नानी तेरो मामा जिउँदै जिउँदै तेरो मामाले नारा लाउँथ्यो यहाँनिर 5 बजेपछि त्यो जहाँ उहाँको सहायता प्राप्त गर्नुभयो, जहाँ उहाँलाई निर्मम हत्या गरियो, त्यो ठाउँबाट श्यामदास लिम्बू जय गोर्खा जय गोर्खा, बङ्गाल हाम्रो च्यान हो भन्दै नारा लाउँदै लाउँदै गाउँमा आउनुहुन्थ्यो अरे। अनि भरे फेरि नारा लाउँदै लाउँदै त्यहाँनिर जानुहुन्थ्यो अरे। त्यो कथाहरू भनिएन हाम्रो नानीहरूलाई, त्यो कथाहरू भनिएन। 2017मा हाम्रो मान्छेको आन्द्रा भुँडीसरी लमटम्मा पारेको कथाहरू भनिएन 2017 अहिलेसम्म हाम्रो नानीहरूलाई हाम्रो आमा बाउले कथा सुनाएन। बालाका नानी र उसको आमालाई काल कोठेरीमा राखेर बन्द गरेको कथाहरू सुनाइएन, झुटा मुद्दामा थुनिएको कथाहरू सुनाइएन हाम्रो नानीहरूलाई। जब त्यो प्रताडना पाएको, जब आफ्नो अन्याय अत्याचार भएको कथाहरू सुनाइएन भने त्यो नानीहरू गोर्खाल्यान्ड कहाँबाट बुझ्छ? कहाँबाट बुझ्छ? बुझ्छ? झोला पढायो, नाला पढायो, पञ्चायतको घर पढायो, बारी नाला मात्रै पढायो। अन्त गबाट गमला भनेर होइन, अब गबाट गोर्खाल्यान्ड भनेर पढाउनुपर्छ, तब पो हुन्छ। मनभित्रै छैन। फेरि अहिले के भएको छ हाम्रोमा, नेता चाहिँ पढेकै मान्छे हुनुपर्छ है भन्ने भएको छ। अहिलेसम्म दार्जिलिङको इतिहासमा दार्जिलिङमा त्यो गर्नु सिस्टम कतिवटा छ, कतिजना डब्लुबिसिएस अफसरहरू छ, कतिजना आइपिएस अफसरहरू छ, कतिजना प्रोफेसरहरू छ। पढेको मान्छेलाई नेता नबनाएको होइन त। अहिलेको एमएलएस, अहिलेसम्मको एमएलएस एमपिसहरू हेर्नुहोस्, को नपढेको थियो? यत्रो अत्याचार भइरहेको छ, कमान्डर सिंहको बगान बन्द भइरहेको छ। दिलदारी एउटाले गोर्खा थिएन मैले बेचेँ भन्दा पनि बोल्नु नसक्नेहरू कस्तो रहेछ पढ्ने मान्छे नेता हुनुबाट। फेरि हाम्रो समाजमा के छ, अलिकति पढेको देख्यो भने ऊ पढेको छ है, उसलाई अगाडि लाउनुपर्छ भन्छ। अरे उसको मनभित्र हुनुपर्छ त्यो कुरा। आजबाट 250 वर्ष अगाडि जब महात्मा गान्धी बेलायत पढ्नु जानु सक्ने परिवारमा जन्मेको थियो, उसलाई को प्रेरणा थियो? महात्मा गान्धी। महात्मा गान्धीको पाखुरा अत्रो थिएन, महात्मा गान्धी मुस्टान्डे थिएन। अहिले हाम्रो त्यस्तोहरू छ त, जसकोमा एटिएम छ, सिलगढीमा पनि घर छ, कलकत्तामा पनि घर छ, दार्जिलिङमा पनि घर छ। दार्जिलिङमा जाडो लाग्यो सिलगढीमा गएर बस, सिलगढीमा गरम भयो दार्जिलिङमा आएर बस। पढ्ने मान्छे धनीको छोरा छ्याप छ्याप चाहिँ छ त, पढ्ने मान्छे छ्याप छ्याप चाहिँ छ त। किन बोल्दैन? किन बोल्दैन? त्यो चाहिँ मनभित्र नभएको कुरा हो। मनभित्र हुनुपर्छ। मैले एकजना दाजुलाई भन्दै थिएँ उसको पार्टी अफिसमा गएर, दाजु नेतृत्व हुनु हो भने ज्योति फुटेको मान्छे हुनुपर्छ, आध्यात्मिक ज्ञान भएको मान्छे हुनुपर्छ, त्यागी हुनुपर्छ। केटी र पैसालाई लोभ गर्नु हुँदैन दाजु, त्यस्तो त्यागी मान्छेले मात्रै गोर्खा ल्यान्डलाई पार लाउन सक्छ, लोभ गर्नेहरू हुँदैन भने दाजुले मलाई जवाब दिनु भएन। अब को दाजु हो, दाजुलाई याद छ, म नाम चाहिँ भन्दिनँ। त्यसले गर्दाखेरि हामीले जत्तिकै सङ्गठनै खोलौँ, किसिम गरौँ, जबसम्म जातीय चेतना तपाईँको मनभित्र फुट्दैन, जबसम्म तपाईँले जातिलाई माया गर्नु हुँदैन नि, तब तपाईँले डम्फु बजेको तपाईँलाई जस्तो पनि लाग्दैन, तपाईँलाई गिटार मनपर्छ। हाम्रो त फेरि लाइब्रेरीमा नाच्छ, लाइब्रेरी जान्दैन। अब लाइब्रेरी पनि ज्ञान पर्छ नि, लाइब्रेरी मात्रै नाचिबस्छ। अब हाम्रो संस्कार पनि त्यस्तै छ। मेरो नानी त मजाले सुत्यो भन्छ, आमाले अघि नै त के भन्छ तोङ्गा खाएको हुन्छ, त्यो माटले नानी सुत्छ होइन। अन्त आमाले चाहिँ के भन्छ, नानीले पुरा काम गर्नु दियो भन्छ। अब भोलि त्यो नानी पढ्नुमा छैन। हाम्रो समाज त कप्टी समाजमा जन्मिएको छौँ हामी। जागिरले भनेको सुन्नु भएको छ, कालो कुखुरा ल्याउनु है भन्छ, फेरि त्यो कुखुरा उसले मात्रै खान्छ, अरूले खानु पर्दैन अरे। अब अहिले सोध्यो त्यो कडकनाथ रहेछ नि त, त्यसको त हड्डी कालो रगत कालो, त्यो दबाई हो भने हामीलाई किन भनिएन? त्यस्तो कप्टी समाजमा जन्मेको हौ हामी। कालो बोका ल्याउनु ल भन्छ, त्यो उसले मात्रै खानुपर्छ अरे। त्यस्तो कप्टी समाजमा जन्मेको हौ हामी। हामी त पार लाग्नु बहुत समय लाग्छ, तर पनि म भन्छु, म बोलिबस्छु क्या। भोलि नरेन्द्र तामाङ जस्तो हामी जस्तो बोल्ने मान्छे हराएन भने के गर्छ? सोड गर्न आउँछ। यहाँको मान्छेले सोचेको होला हामीलाई खेद्दा चाहिँ सोड आउँदै खेद्छ भनेर सोचेको होला। मसँगै म चाहिँ लघु उद्योग सानो फर्निचरको कामहरू गर्छु, म स्वयं पनि गर्छु र म मान्छे पनि लाउँछु। मेरोमा काम गर्ने एकजना भाइको चाहिँ उसको श्रीमती सिक्किमबाट बिहा गरेर ल्याएको, उसको श्रीमतीको स्वास्थ्य साथी कार्ड बनाउनु पर्ने रहेछ। त्यो स्वास्थ्य कार्ड बनाउनु पर्दा चाहिँ द्वारे सरकार, द्वारे सरकार भने के अरे, दैलोमा सरकार अरे। दैलोमै सरकार भनेपछि त यसो गर्दा पाइहाल्नु पर्ने हो नि त। नानी तिम्रो बुढीको बाजेको डेथ डिजिटल कहाँबाट ल्याउनु? त्यो खेदेको होइन, राम्रो बुझ्नु, यो खेदेको ढकापत्रले खेद्दैछ, कागज पत्रले खेद्दैछ, खै यहाँको बुद्धिजीवी बोलेको? बुद्धि र जीवी दुईटा कुरा हो। आफू जिउनुलाई मात्रै बुद्धि लाउनेहरू बुद्धिजीवीहरू मात्रै छाप छाप्ची त। माइन्ड नगर्नु है, पढ्ने लेख्नलाई भनेको होइन मैले सार्थक किताब पढ्नेलाई भनेको होइन। परिवारको लागि पढ्ने, आफ्नो लागि पढ्ने, सन्तानको लागि पढ्नेलाई भनेको मैले। ठुलो पढ्छ, ठुलो लेखा हुन्छ, गाउँ छोडेर जान्छ, आउँदैन गाउँ फर्केर। अन्त बिहान पढ्ने पढ्ने अलग्गै जान्छ, फेरि त्यो पढ्ने पढ्नेलाई डाइरेक्ट टाइसुट लाउनेलाई अलग्गै राख्छ। हौ त्यो प्रचलन छोड्नुपर्छ, अनि पो जाति चेतना आउँछ त, सबलाई अँगालेर लानुपर्छ। त्यसले गर्दा भन्ने कुरा धेरै छ। अब अहिले मैले भने नि यो संसारमा रुखपात छ नि, पातहरू टाकटुक लेख्दा पनि सक्दैन। यो संसारको सातैवटा समुद्रहरूलाई पसी बनाउँदा पनि सक्दैन। तर तपाईँले बुझ्ने कुरा चाहिँ भन्छु, जातीय चेतना, जातीय चेतना चाहिँ मान्छेमा हुनुपर्छ। अब कुरा गरौँ, युवालाई दिशानिर्देश गर्ने हो भने 86को आन्दोलनभन्दा पहिला हामीले हाम्रै सुन्तलाको रस खानु पाउँथ्यौँ लप्चुको।
आज चाहिँ म तल उत्पादनको कुरा गर्दैछु है, लघु उद्योगहरूको कुरा गर्दैछु मैले। दार्जिलिङमा के के सम्भव छ त्यो कुराहरू अहिलेसम्मको नेता र अहिलेसम्मको आइपिएस अफसरहरू जो जो पनि एमएलए एमपीहरू भए नि, उनीहरूले गर्यो, बनायो। सिम्पल, सिलगढीबाट आउने सबै पोल्ट्री फार्मको कुखुरा रोक, यहाँको हाम्रो दाजुभाइले पालोस् पालोस्। यहाँ बिजनबारीमा थियो, कति राम्रो राम्रो कार्यालयहरू थिए, कति राम्रो यहाँको मान्छेले रोजगार पाउने कुराहरू थिए। हाम्रै नेताहरू दूरदृष्टि नहुँदाखेरि झ्याप झुप पारी पठायो। फुलको खेती गर्छ त्यो नेताले गर्छ, सुँगुर पाल्छ नेताले पाल्छ। मैले सुनेको यहाँ रेलीको बगरभरि सुँगुर घोरिदियो अरे, उसले पालेर हुन्छ। त्यस्तो पाल्ने क्या, त्यस्तो सुँगुर पशुपालनको एनिमल हस्बेन्ड्री ट्रेनिङ त युवाहरूलाई दिनु पर्यो नि त। फेरि उनीहरूले रोजगार मेला लाउँछ। अनि यो मेला भन्ने चाहिँ के हो? रोजगारको मेला लाउँदा हुन्छ? रोजगारको मेला लाउनु हुँदैन, रोजगारको सृष्टि हुन्छ। बेरोजगारलाई रोजगार कसरी दिन सकिन्छ, हौ त्यो कार्यक्रम ल्याउनु पर्छ। अन्त रोजगार मेला किन लाग्यो भने त यहाँको मान्छे दार्जिलिङ बाहिर खेदेको, कुनै के पुँजीवाद हो नि त त्यो त। अन्त कुनै के अफसरमा, कुनै के कम्पनीमा यहाँको मान्छे बाहिर खेदेको, यहाँ चाहिँ बुढाबुढी लाटा लाटीलाई मात्रै राखेको। यो कुरा बुझ्नुपर्छ। म बेसी बोल्नु चाहदिनँ, म टाढो जानुपर्छ, समय छैन, समयले फर्केर आउँदैन। हाम्रो लडाइँ फेरि हाम्रो लडाइँ यहाँको पार्टीसँग होइन, यहाँको पार्टीसँग हाम्रो लडाइँ होइन। हाम्रो लडाइँ भनेको हाम्रै जातिभित्र कुरा नबुझ्नेहरूसँग हो। हाम्रो लडाइँ भनेको बुझेर पनि मान्छे दिग्भ्रमित पार्नेहरूसँग हो। हाम्रो लडाइँ भनेको यहाँ हाम्रो संस्कारमा बाँधेको कुसंस्कारहरूसँग हो। अब पार्टी र जाति भन्नु छोड्नुपर्छ। मैले भन्दैछु, हामी सङ्घ संस्था भएर चाहिँ किन जातीय र राजनीतिक मुद्दा लाउनु सक्दैनौँ भन्दाखेरि चाहिँ म एउटा घटना भन्छु है। नेपालमा एउटा घटना के घट्यो भन्दाखेरि चाहिँ एकजना कमिनीलाई मन्दिरमा पस्नु दिइएन, एकजना बाहुनले दिएन। त्यहाँदेखि के हुँदा विभेद भयो भनेर ठुलो आन्दोलन भयो। त्यो आन्दोलनले यति उग्र रूप लियो, यति उग्र लियो त्यो आन्दोलनले, दलित आन्दोलन भएर सडकहरू जाम भयो। त्यति बेला एउटा वकिलले भनेको थियो, तपाईँले मन्दिर पस्नु नपाउँदा आन्दोलन गर्नुहुन्छ है, तर मन्दिर पस्नु पाउनुपर्छ भन्ने खालको नेतालाई भोट दिने बेलामा चाहिँ तपाईँ चुप्प लागेर बस्नुहुन्छ। तपाईँले तपाईँको सर अरू सर मैले मन्दिरमा बस्नु पाउनुपर्छ, अरू सर मैले पनि म पनि बराबरको नागरिक हुँ भन्ने चाहनुहुन्छ भने त्यस्तो मान्छेलाई जिताउनुहोस् जसले तपाईँको विचारलाई सिंहदरबारमा पुऱ्याउँछ, सांसदमा पुऱ्याउँछ र त्यसलाई कानुनमा परिणत गर्छ। त्यस्तो मान्छेलाई भोट हाल्ने बेलामा चाहिँ अर्कोलाई पठाउनुहुन्छ, अन्त यहाँ आएर बोकेर हुन्छ। त्यस्तै हो हाम्रो जातीय मुद्दा पनि त्यही हो। भोलि यसले त्यस्तै भाइहरू दाजुहरू जन्माउने छन् भन्ने म ठुलो आशा राख्छु। भन्ने कुरा धेरै त्यो छातीभित्रै रह्यो, समयको अभावले गर्दा मभन्दा पछिको वक्तालाई पालो दिने बेला आयो। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय माटो।